एउटा कुरा हेर्नुहोस्, हामीले अखिल असम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिले विगतको वर्ष पनि सायदै भोट हुने थिएन, सायदै भोट हुने थिएन विगतको वर्ष पनि। त्यस समय मेच्योर्ड मान्छेले आफ्नो मेच्युरिटी देखाइदिएनन्।
सर, तपाईँलाई आसामको जनताले चाहिँ यसचोटि सुनिल छेत्रीले जातिको लागि केही न केही त गर्छ होला जस्तै आशा चाहिँ सबले गरिरहेको छ। तपाईँ के भन्नु चाहनुहुन्छ जनतालाई?
अब जनताले जस्तो प्रकारले आशा गरे त्यस्तै प्रकारले मैले पनि त्याग गरेको छु।
सर, अन्तमा एउटा छ सर, आक्सु केन्द्रीय समिति बिना निर्वाचनमै अगर गठन भइसकेको छ भनेदेखि ठाउँ ठाउँमा अझै पनि आञ्चलिकदेखि लिएर जिल्ला पर्यायमा जब प्रतिनिधि सभामा सभापतिहरू होस् या मूल सचिवको लागि मतलब भोटिङको व्यवस्था चलाउँछ, तपाईँको भनाइ के छ?
নমস্কাৰ, আপোনালোক সকলোকে স্বাগতম জনাই লৈ আহিছোঁ ব্ৰেকিং নিউজ। সদৌ অসম গোৰ্খা ছাত্ৰ সন্থাৰ কেন্দ্ৰীয় সভাপতিৰ দায়িত্ব পোৱাৰ পিছত প্ৰথমবাৰৰ বাবে চৰাইদেউ জিলা ভ্ৰমণৰ বাবে আজি সাপেখাতী আহি পাইছেহি সুনিল ছেত্ৰী। চাওঁ আহক আমাৰ এক প্ৰতিবেদন।
सर, आज तपाईँ चराइदेउ आज सापेखाटीमा आइपुग्नुभयो र यस सबैमा त कस्तो लाग्दैछ? चराइदेउ र सापेखाटीमा तपाईँको आज भ्रमण जो चाहिँ देखिँदैछ, के भन्नु चाहनुहुन्छ, कस्तो लाग्दैछ?
होइन, अखिल असम गोर्खा छात्र सङ्घको नवगठित केन्द्रीय समितिले कार्यभार ग्रहण गरे पश्चात हामीले समग्र असम भ्रमणको कार्यसूची एउटा लिएका छौँ र त्यस हिसाबले नै जनमानसको जनवेदना बुझ्न, जनभावना बुझ्नको निम्ति हामीले सदियाबाट नै हाम्रो यो कार्यक्रमको प्रारम्भ गऱ्यौँ। सदिया, त्यस पश्चात हामी जागुन, जागुन हुँदै डिब्रुगढ, डिब्रुगढदेखि माजुली हुँदै अब हामी शिवसागर चराइदेउ आइपुगेका छौँ। चराइदेउको सापेखाती हामी पहिला आएको ठाउँ नै हो, साङ्गठनिक कार्यकर्महरू यहाँ गरेर गएका हौँ हामीले। र अब नयाँ दायित्व पाए पश्चात सङ्गठनलाई कसरी रिभाइभ गर्न सकिन्छ, कसरी शक्तिशाली सबल गर्न सकिन्छ, त्यो उद्देश्य लिएर नै हामीले विभिन्न ठाउँमा भ्रमण गर्दैछौँ। यहाँको समाज व्यवस्थाको कुराहरू अलिक गम्भीर तरिकाले अध्ययन गर्ने र यसलाई कसरी सङ्गठनलाई शक्तिशाली गर्न सकिन्छ त्यस विषयमा हामी चिन्तन मनन गर्ने नै हाम्रो यो कार्यक्रम हो। राम्रो लागिरहेछ। तपाईँहरू धेरैजना आक्सु कार्यकर्ताहरू यहाँ उपस्थित भएर स्वागत गरिराख्नु भएको छ, त्यसको निम्ति सबैलाई धन्यवाद छ। र यसरी नै सङ्गठनलाई शक्तिशाली गर्नमा सबैले सहयोग पुर्याउँछन् भन्ने मलाई आशा छ।
सर, तपाईँलाई आसामको जनताले चाहिँ यसचोटि सुनिल छेत्रीले जातिको लागि केही न केही त गर्छ होला जस्तै आशा चाहिँ सबले गरिरहेको छ। तपाईँ के भन्नु चाहनुहुन्छ जनतालाई? तपाईँको उपरमा धेरै नै आशा र भरोसा छ, जातिले केही न्याय पाउँछ होला, तपाईँ के भन्नु चाहनुहुन्छ छोटकरीमै?
अब जनताले जस्तो प्रकारले आशा गरे त्यस्तै प्रकारले मैले पनि त्याग गरेको छु, पहिला कुरा त। र मैले जुन प्रकारले त्याग गरेर सर्वस्वै बहुत कुरा त्याग गरेरै म मैदानमा आएको छु। के काम गर्ने, के काम उद्देश्य लिएर आएको छु, विभिन्न भिजनहरू सोचेर विभिन्न प्रकारले माने जातिलाई कसरी इस्टाब्लिस गर्न सकिन्छ, सुशृङ्खलित सुन्दर सर्वाङ्ग सुन्दर जाति कसरी निर्माण गर्न सकिन्छ, त्यसको विभिन्न चिन्तन मननहरू गर्न नै हामी आएका हौँ। 24x7 केवल मात्र जातिकै बारेमा सोच्नको लागि नै हामी आएका हौँ। हामीलाई थाहा छ साङ्गठनिक रूपले जथेष्ट दुर्बल छौँ, हामी यसलाई अझै सबल बनाउनुपर्छ। जति छौँ ठिकै छौँ, तर योभन्दा अझै धेरै दर्बिलो हुनुपर्छ हामीलाई, किनकि हामीले आउने समयहरूको प्रत्याह्वानयुक्त समयहरू छ, त्यसको सामना गर्नु छ भने हामी शक्तिशाली सबल सङ्गठन लिएर खडा हुनुपर्छ। असम भूमिमा हामीले राजनैतिक दल बनाएर राजनैतिक अधिकार लिने, सशस्त्र सङ्गठन बनाएर हाम्रो सांविधानिक अधिकार लिने परिवेश परिस्थिति छैन। केवल मात्र असमको गोर्खाहरूको एकमात्र उपाय के छ भने गणतान्त्रिक सङ्गठन गठन गरेर वा त्यसलाई जिउँदो राखेलाई त्यसलाई सबल बनाएर मात्रै आफ्नो हक अधिकार प्राप्त गर्न सकिन्छ। अनि गणतान्त्रिक सङ्गठनको जब जब कुरा आउँछ, आक्सु बाहेक अरू गणतान्त्रिक सङ्गठनभन्दा आक्सु जथेष्ट सबल र शक्तिशाली हुन्छ, किनकि यसमा युवा जोस र जागर हुन्छ, पहिलो कुरा त। दोस्रो कुरा, यस सङ्गठनमा कुनै पनि सदस्य राजनैतिक दलको सदस्य हुन सक्दैन। एउटा प्योरिटी यो सङ्गठनमा छ, पवित्रता यो सङ्गठनमा छ। यो सङ्गठनको सदस्यको एकमात्र उद्देश्य जाति हित र जाति हित सर्वोपरि छ यो सङ्गठनमा। र आक्सुलाई सब शक्तिशाली बनाउने असमको गोर्खाली जनसाधारणको दायित्व हो। हामी काम गर्न तयार छौँ, हामीलाई सहयोग जनताको चाहिएको छ र हामी चाहन्छौँ जनताले त्यसै प्रकारले सहयोग गर्दै जानुहोस्। हामी विभिन्न भिजन मिसनमा काम गर्दैछौँ। आउने समयमा निश्चय तपाईँहरूले एक बृहत् परिवर्तन साङ्गठनिक रूपमा पनि देख्नुहुन्छ र जातीय रूपमा पनि देख्नुहुन्छ, हामी आश्वासन दिन चाहन्छौँ। त्यसको निम्ति हामीले काम प्रारम्भ गरिसकेका छौँ। जो जो हामीसँग संलग्न हुनुहुन्छ, क्लोज हुनुहुन्छ, जसले आक्सुलाई माया गर्नुभएको छ, बुझ्नुभएको छ, उहाँहरूले देखिराख्नु भएको छ चाहिँ परिवर्तन प्रारम्भ भइसकेको छ भनेर। र हामी आशावादी छौँ सबैजनाले पोजिटिभली हामीलाई सहयोग पुर्याउनुहुन्छ। हाम्रो यो भिजन मिसनलाई साथ दिएर आसाम भूमिमा गोर्खा जातिको एउटा सर्वाङ्गीण विकासको निम्ति ओभरअल डेभलपमेन्टको लागि सबैले सहयोग पुर्याउनुहुन्छ भन्ने पूर्ण आशा छ हामीलाई।
सर, अन्तमा एउटा छ सर, आक्सु केन्द्रीय समिति बिना निर्वाचनमै अगर गठन भइसकेको छ भनेदेखि ठाउँ ठाउँमा अझै पनि आञ्चलिकदेखि लिएर जिल्ला पर्यायमा जब प्रतिनिधि सभामा सभापतिहरू होस् या मूल सचिवको लागि मतलब भोटिङको व्यवस्था छ, त्यसमा तपाईँको भनाइ के रहन्छ सर?
अनि एउटा कुरा हेर्नुहोस्, हामीले अखिल असम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिले विगतको वर्ष पनि सायदै भोट हुने थिएन, सायदै भोट हुने थिएन विगतको वर्ष पनि। त्यस समय मेच्योर्ड मान्छेले आफ्नो मेच्युरिटी देखाइदिएनन्, तर यसपटक हामीले नै भोट हुन दिएनौँ वा एउटा परिवेश तयार गऱ्यौँ। हामी अलिकति हामीले नै बुझ्यौँ जे भोटिङ गर्दा के समस्या हुन्छ, भोटिङ नगर्दा के कुरा हुन्छ। धेरै कुराहरू छोडेर धेरै कुराहरू ग्रहण गरेर एउटा राम्रो वातावरणमा केन्द्रीय समिति गठन गऱ्यौँ। हामीले कुनै ईख, कुनै हिंसा मनोभाव नराखिकन हामीले एउटा सुन्दर प्रकारले समिति गठन गऱ्यौँ, किनकि हामीले बुझिसकेको छौँ जाति कुन परिस्थितिमा छ र भविष्यमा के हुन जाँदैछ। र अहिले हामी अगर सजग भएनौँ, सचेतन भएनौँ भने भविष्य कति के अन्धकार हुनसक्छ भन्ने कुराको उपलब्धि हामीलाई भइरहेको छ। अब समाजमा नकारात्मक तत्त्वहरू त हुन्छै, हाम्रो आह्वान यति नै हो, जो सकारात्मक तत्त्वहरू छन्, जो पोजिटिभ माइन्डेड मान्छेहरू छन्, उनीहरूले पोजिटिभली आफ्नो काम गर्दै गए, नकारात्मक तत्त्वहरू स्वतस्फूर्त आफै विलिन खत्तम भएर जान्छ। तर यहाँ के भएको छ, नकारात्मकहरूले इमान्दारीपूर्वक नकारात्मक काम गरिरहेका छन्, सकारात्मक मान्छेहरूले चाहिँ इमान्दारीपूर्वक सकारात्मक कामहरू गरेका छैनन्। त्यो हाम्रो लागि दुर्भाग्य भइरहेछ। र पोजिटिभ माइन्डेड मान्छेहरूले चाहिँ अलिकति अगाडि निक्लेर आउनुपर्छ, उहाँहरू साइलेन्ट नबसेर आफ्नो भूमिका, आफ्नो उपस्थिति दर्ज गराउनु अत्यन्त जरुरी छ। उपस्थिति दर्ज गराउनुपर्छ पोजिटिभली, निश्चय नै जब धेरै मान्छेको पोजिटिभिटी आउँछ, नेगेटिभ तत्त्व स्वतस्फूर्त हराएर जान्छ। र हामी अर्को एउटा आह्वान गर्न चाहन्छौँ, चाहिँ सङ्गठनलाई शक्तिशाली गर्न छ, सङ्गठनको विस्तार गर्न छ, हर घरमा आक्सु पुर्याउनु छ, घर घरमा आक्सु पुर्याउनु छ। जब हामी यही आह्वान गर्न चाहन्छौँ समग्र असमको गोर्खाली आक्सुको छात्रकर्मीहरूलाई, सकेसम्म तपाईँहरूले कुनै प्रकारको चुनावमा नजानुहोस्। र यति पनि आश्वासन दिन चाहन्छु, अगर कुनै परामर्श हामीबाट लिनु, गणतान्त्रिक प्रक्रिया, हामी कसैलाई चुनाव नखेल्न पनि भन्न सक्दैनौँ वा खेल्नु पनि भन्न सक्दैनौँ, तर पनि कसैलाई अगर दाजु हिसाबले वा सिनियर हिसाबले केही परामर्श लिन चाहन्छ, हामी निश्चय नै उहाँलाई सुपरामर्श दिन्छौँ, अगर त उहाँहरूले मान्ने तत्पर हुनुहुन्छ भने। र हामी उहाँहरूलाई कुनै पनि प्रकारको साङ्गठनिक विशृङ्खलता नभइकन सुन्दर प्रकारले समिति गठन गर्नुमा बिल्कुल हामी मद्दत गर्नेछौँ, हामी तयार छौँ र हामी चाहन्छौँ पनि। र त्यही म सबैलाई आह्वान पुनः एकपल्ट यो तपाईँको एउटा सुन्दर प्रश्न उठाउनुभयो र यो प्रश्नकै मार्फत म एउटा जवाब दिन चाहन्छु। तपाईँहरूले भर्सक चुनाव हुँदा एकजना कोही न कोही त हार्नै पर्छ हेर्नुहोस्, र हामी चाहँदैनौँ कोही पनि हारोस् भनेर। हामी हार्ने र हराउने पक्षमा छैनौँ। हामी चाहन्छौँ आक्सुमा कोही पनि नहारोस् अनि कसैले कसैलाई हराउन पनि नपरोस्, त्यस्तो एउटा परिवेशमा आक्सु डेभलप होस् भन्ने हाम्रो इच्छा छ। र त्यसैले भविष्यको दिनमा हाम्रो अगर परामर्शहरू तपाईँले मान्नुहुन्छ भने निश्चय सबैको उन्नति हुने प्रकारको परामर्श हामी दिनेछौँ र परामर्श ग्रहण गर्न इच्छा हुनेहरूले निश्चय नै हामीसँग परामर्श ग्रहण गर्नु सक्नुहुनेछ। र चुनावतिर नगएर हाम्रो अन्डरस्ट्यान्डिङ मार्फत अगर सङ्गठनलाई शक्तिशाली गऱ्यौँ भने जातिको ठुलो उद्धार हुन्छ। हेर्नुहोस्, कोही सभापति हुनु नहुनु जातिको लागि कुनै मूल्य छैन। जाति शक्तिशाली हुन्छ कि हुँदैन त्यो ठुलो मूल्यवान कुरा हो। र जाति अगर शक्तिशाली हुनुको लागि तपाईँ सभापति नहुँदा राम्रो हुन्छ भने नभएकै राम्रो, त्यो पनि आह्वान तपाईँहरूलाई म गर्न चाहन्छु। धन्यवाद।
र इलेक्सन नभई सिलेक्सनमै भए त राम्रो हुन्छ।
बहुत राम्रो आलोचनामा सिलेक्सनको के कुरा छ, डिस्कसमा आलोचना हुन्छ, सर्वसम्मतिमा हुनुपर्छ, एक दुसराको बिचमा आपसमा अन्डरस्ट्यान्डिङ हुनुपर्छ, कसैले के छोड्नुपर्छ, कसैले के ग्रहण गर्नुपर्छ। मै सभापति भएर सबै कुछ हुन्छ भन्ने कुरा पनि छैन, वा सबै थोक मैले राख्नुपर्छ अरू कोही हुनु हुँदैन भन्ने कुरा पनि छैन। स्वतस्फूर्त केन्द्रीय समितिमा तपाईँले हेर्नुहोस्, सबै मान्छेलाई हामीले इन्क्लुड गर्छौँ, कोही मान्छे छुटेको छैन। हेर्नुहोस्, हामीले सबैलाई इन्क्लुड गरेर राखेको छौँ, सबैको सम्मानपूर्वक सबैको स्थान हामीले सुरक्षित राखेका छौँ। र हामी त्यो चाहन्छौँ कि आउने दिनमा सबैको स्थान सुरक्षित हुन्छ आक्सुमा। कसैले यो सोच्नु सक्दैन चाहिँ मै मात्रै राम्रो बाँकी सब खराब, त्यो पनि भन्न सक्दैन, अथवा कसैले म मात्रै चलाउँछु अरू कसैलाई चलाउन सक्दैन त्यो पनि भन्न सक्दैन। तर केवल मात्र यति कुरा हो जे तपाईँले आक्सुको संविधानलाई मानेर हिँड्नुपर्छ, नेतृत्वप्रति सम्मान हुनुपर्छ, मैमताली हुनु हुँदैन। एउटा आञ्चलिकको सभापतिको कति गोधुर दायित्व छ त्यो उसले बुझेको हुनुपर्छ र त्यत्तिकै लिमिटेड हुनुपर्छ। आञ्चलिकको समितिको सभापतिले जिल्ला समितिको सभापति जस्तो एक्टिभिटी गरेर हुँदैन, शाखाको सभापतिले आञ्चलिकको सभापति जस्तो एक्टिभिटी गरेर हुँदैन। त्यसको निम्ति जसको जे जुरिडिक्सन छ त्यही जुरिडिक्सनमा कामहरू तय गरिएको छ, त्यही हिसाबले काम गर्दै जाउँ, सङ्गठन स्वतस्फूर्त शक्तिशाली हुन्छ। र केन्द्रीय नेतृत्व अथवा आफ्नो नेतृत्वप्रति अगर कसैको समादर छैन, आदर छैन, सरसल्लाह छैन भनेपछि अब त्यस्तो नेतृत्वले त भविष्यमा अगाडि बढ्ने पनि कुनै सम्भावना पनि छैन र उहाँहरूको साङ्गठनिक जीवन पनि कहिले उज्यालो हुन्छ जस्तो मलाई लाग्दैन।